हे ब्रह्मा बोले विष्णु बोले बोले रे 33 कोटी। ब्रह्मा बोल्थे विष्णु बोल्थे बोले 33 कोटी। पूजा गर्न शरण पर्न आउँछौ एकैचोटि। हे ब्रह्मा बोले विष्णु बोले बोले रे 33 कोटी। पूजा गर्न शरण पर्न आयौँ एकैचोटि। हे ब्रह्मा बोले विष्णु बोले बोले रे 33 कोटी। पूजा गर्न शरण पर्न आए एकैचोटि। ब्रह्मा बोले विष्णु बोले बोले रे 33 कोटी। पूजा गर्न शरण पर्न आए एकै। आहे पूजा गर्न शरण पर्न आए एकै। हेर्न पूजा गर्न शरण पर्न आए। विष्णु बोले बोले 33 कोटी। पूजा गर्न शरण पर्न आए एकैचोटि। हरे ब्रह्मा बोले विष्णु बोले बोले 33 कोटी। पूजा गर्न शरण पर्न आए एकैचोटि। ब्रह्मा बोले विष्णु बोले बोले 33 कोटी। पूजा गर्न शरण पर्न आए एकै। आहे पूजा गर्न शरण पर्न आए एकै। हेर पूजा गर्न शरण पर्न आए एकैचोटि। हरे हरे प्रभु आज्ञाकारी अयोध्यामा सवारी।
भगवान रामचन्द्र अनि सीता माता हाम्रो यज्ञलाई दर्शन दिनुभएको छ। उहाँलाई यसो सार रूपबाट पूजाआजा गर्दै हुनुहुन्छ।
गएर पूजा लगाइदिनु।
ओम चन्द्रमा मनसर्जात चक्षुः सूर्योजायत श्रोताद्वायुः प्राणस्य मुखादग्निरजायत। ओम श्री मंगलमूर्ते नमो नमः। आपदामुपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं। श्री सीतारामचन्द्राभ्यां नमो नमः। सर्वोपचारार्थे गन्धाक्षतानि समर्पयामि श्री सीतारामचन्द्राभ्यां नमो नमः। भगवान परब्रह्म परमात्मा श्री मर्यादा पुरुषोत्तम भगवान राम, भगवान परब्रह्म परमात्मा श्री रामचन्द्र मर्यादा पुरुषोत्तमलाई आनन्द अनि भक्तिको साथमा हाम्रो यज्ञलाई सफल बनाउनको लागि भावमय ढङ्गबाट, आनन्दमय भक्तिमय ढङ्गबाट पूजा आजा गरेर दिव्य स्वागत सत्कार गर्नुभयो र यिनै स्वागत सत्कारबाट भगवान परब्रह्म परमात्मा श्री मर्यादा पुरुषोत्तम रामले सम्पूर्ण यस ग्रामवासी, यस साखरवासी सम्पूर्ण प्रजाहरूलाई, सम्पूर्ण लाल बाल बालहरूलाई, सम्पूर्ण प्रजाहरूलाई दर्शन दिनुभयो र हामी सबैको मनोकामना मनोभिलाषा भगवान रामले पूर्ण गर्नुहुनेछ।
उनी भगवान परब्रह्म परमात्मा जति बेला हामीलाई दुःख कष्ट पर्दछ भने भगवान परब्रह्म परमात्मा हाम्रो अगाडि सधैँ दाहिना भएर रहनुहुनेछ। जय बोलो राजा रामचन्द्र भगवानको, सियावर रामचन्द्र भगवानको। अहिले भगवान परब्रह्म परमात्मा माता सीताको साथमा हामी सबैलाई दर्शन दिएर अयोध्यातर्फ जाँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट जानुभयो। भगवान रामचन्द्र भगवान हामीलाई दर्शन दिएर अहिले अयोध्यातर्फ जानुभयो। जय बोल आनन्द कन्द सच्चिदानन्द भगवानको।
बाटोमा खाँदै खाँदै जानुहोस्, पर्खी लाउला, भोक लाउला।
भगवान रामचन्द्र आफ्नो अत्यन्त प्रिय पात्र, अत्यन्त प्रिय सखा हनुमानलाई लिएर अयोध्यातर्फ जानुभयो। जोरदार ताली बजाएर सम्मान गरौँ। अत्यन्त राम्रो अभिनय प्रस्तुत गरेर जानुभयो हाम्रो माझमा आदरणीय यसै समाजका आदरणीय व्यक्तित्वहरू, उहाँलाई हार्दिक सम्मान छ। अब भने हाम्रो यज्ञलाई पूर्ण दिनको लागि यज्ञ साक्षात् नारायणको स्वरूप हो। नारायणलाई प्रसन्न बनाउनको लागि लक्ष्मीको आवश्यकता पर्दछ। त्यसै कारणले गर्दा लक्ष्मी कृपा गर्नुहुने, यस यज्ञलाई दान दिनुहुने महान दानदाताहरूको नाम उद्घोष गर्न गइरहनु भएको छ। कृपया ध्यान दिएर श्रवण गर्नुहोला अनि सम्मानको लागि ब्याचमा आउनुहोला। धन्यवाद।
सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा जय सीताराम भन्दै म यस मन्दिरमा सञ्चालित आज अन्तिम दिनको पुरुषोत्तम मास कथा महोत्सवमा दान गर्नुहुने दानदाताहरूको नाम भन्छु। हजुरहरू जसको नाम आउँछ सम्मान ग्रहणको लागि यस पीठ व्यासमा आई सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी दान दिने दाता हुनुहुन्छ चापाकोट नगरपालिका वडा नम्बर 7 मिलनचोक बस्ने भीमा कण्डेलज्यूले आफ्ना छोराछोरी नाति नातिनाको उन्नति प्रगतिको कामना गर्दै र स्वर्गीय पितृहरूलाई सम्झँदै रु 505 प्रदान गर्नुभएको छ। उहाँलाई यस पीठ व्यासमा आई आफ्नो फुल टीकाले सम्मान ग्रहण लिनुहुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को दानदाता हुनुहुन्छ चानपा 7 नीलकण्ठे टोल बस्ने विष्णुमाया ढकालले आफ्नो स्वर्गीय ससुरा हिरामणि ढकाल र देवर कृष्ण ढकालको सम्झनामा रु 1010 प्रदान गर्नुभएको छ। उहाँलाई सम्मान ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यस मञ्चमा म आमन्त्रण गर्दछु जो स्वर्गीय हिरामणि शर्मा ढकाल हुनुहुन्छ, उहाँले अहिले हामी जहाँ बसेर उभिएर बोलिरहेका छौँ यो मञ्च पनि उहाँले निर्माण गर्नुभएको थियो। उहाँको गोलोकवासको कामना गर्दै उहाँको बुहारी विष्णुमाया ढकालज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चानपा 7 सालबिसाङ्ने बस्ने श्री कृष्ण प्रसाद ढकालले आफ्ना छोराहरू, बुहारीहरू र नाति नातिनाको उन्नति प्रगतिको कामना, सुस्वास्थ्यको कामना गर्दै यस यज्ञमा रु 1515 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मानको लागि म यस पीठ व्यासमा आमन्त्रण गर्दछु कृष्ण प्रसाद ढकाल, रुकमागत ढकाल। सम्मान ग्रहण गर्नको लागि आउँदै हुनुहुन्छ।
रुकमागर ढकालज्यू, उहाँलाई सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चानापा 7 ढुङ्गे पँधेरा टोल बस्ने 10 अवतार पोखरेलज्यूबाट यस यज्ञ सफलताको कामना गर्दै रु 1005 रुपैयाँ दान गर्नुभएको छ। अवतार पोखरेल यस मन्दिर व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ र उहाँको माता हरिकला पोखरेलज्यूलाई यहाँ अगाडि आई सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चानापा 7 ढुङ्गे पँधेरा बस्ने माया गैरेले आफ्ना छोरा रामचन्द्र, छोरीहरू सविता, कमला, सरस्वतीको उत्तरोत्तर प्रगतिको कामना र सुस्वास्थ्यको कामना गर्दै यस यज्ञ सफलताको लागि रु 1055 रुपैयाँ प्रदान गर्नुभएको छ। उहाँ माया गैरे हाम्रो यस संस्थाको आजीवन सदस्य पनि हुनुहुन्छ। माया गैरेज्यूलाई यस व्यासमा आई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चानापा 7 नीलकण्ठे टोल बस्ने धनकुमारी ढकालज्यूले आफ्ना छोराछोरी नाति नातिनाको उन्नति प्रगतिको कामना गर्दै यस यज्ञलाई रु 505 रुपैयाँ प्रदान गर्नुभएको छ। टीका फुल ग्रहण गर्नको लागि यस व्यासपीठमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चानापा 7 ढुङ्गे पँधेरा टोल बस्ने गङ्गा नेपालीले आफ्नो छोराहरूको सुस्वास्थ्य र पितृहरूको उद्धारको लागि यस यज्ञ सफलताको लागि रु 1116 रुपैयाँ प्रदान गर्नुभएको छ। गङ्गा नेपालीज्यूलाई सम्मान ग्रहण गर्नको लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। गङ्गा नेपाली आइदिनुहोला। यसै गरी चानापा 7 बस्ने कुलप्रसाद पाठकज्यूले आफ्ना सम्पूर्ण कुलपितृको उद्धारको लागि यस यज्ञमा रु 1111 प्रदान गर्नुभएको छ। उहाँलाई सम्मान ग्रहण गर्नको लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। कृपया आइदिनुहोला कुलप्रसाद ढकालज्यू, ए ढकाल पाठक, कुलप्रसाद पाठकज्यू, कुलामणि पाठक पनि भनिन्छ हामीले, कुलप्रसाद पाठकज्यू। यदि उहाँ नभएको भए उहाँको श्रीमती मैना दिदीलाई मैले देखिरहेकी छु, यहाँ आई सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी पाल्पा जिल्ला रामपुर नगरपालिका 4 बस्ने टिकाराम डोटेलले यस यज्ञ सफलताको लागि र आफ्ना छोराछोरीको उन्नति प्रगतिको लागि भन्दै रु 505 प्रदान गर्नुभएको छ। उहाँलाई फुल टीका ग्रहण गर्नको लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी पाल्पा जिल्ला रामपुर नगरपालिका, उहाँहरू हाम्रो यही स्याङ्जा खासाको पनि हुनुहुन्छ, केशव राज पाठकज्यूले यस यज्ञ सफलताको लागि रु 505 प्रदान गर्नुभएको छ। फुल टीका ग्रहण गर्नको लागि यस मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चापाकोट नगरपालिका वडा नम्बर 7 पर्खाले गाउँ बस्ने दीर्घबहादुर सार्की र श्रीमती भलमाया सार्कीले आफ्नो स्वर्गीय आमा लीलावती सार्कीको नाममा र यस यज्ञ सफलताको लागि रु 505 प्रदान गर्नुभएको छ। यस मञ्चमा आई फुल टीका ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भलमाया सार्की। यसै गरी चापाकोट नगरपालिका वडा नम्बर 7 मिलन चोक बस्ने हरि ढकालले छोराछोरीहरूको उत्तरोत्तर प्रगति र आफ्ना सम्पूर्ण पितृहरूको उद्धारको लागि यस यज्ञलाई रु 505 रुपैयाँ प्रदान गर्नुभएको छ। यस पीठ व्यासमा आई म सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हरि ढकाल।
सम्पूर्ण दानवीर दाताहरूलाई जोरदार ताली बजाएर सम्मान गर्नुहोला।
यसै गरी दान दिने अर्को दाता हुनुहुन्छ चानपा 7 ठुली पिपल बस्ने ईश्वरी पाठकज्यूले यस यज्ञ सफलताको लागि रु 505 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्नको लागि यहाँ गुरुज्यूको हातबाट फुल टीका ग्रहण गर्नको लागि यस मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दानदाताहरूको शुभ होस्, जय होस्, मङ्गल होस् भन्न पनि चाहन्छु। यसै गरी अर्को दानदाता हुनुहुन्छ चापाकोट नगरपालिका वडा नम्बर 7 नीलकण्ठे निवासी हाम्रा यसै मन्दिरका सम्मानित व्यक्तित्व चुडामणि अधिकारीज्यूले उहाँले यस यज्ञ सुरु भएकै दिनदेखि दिनदिनै दिइरहनु भएको छ। आज पनि फेरि उहाँले रु 1005 रुपैयाँ प्रदान गर्नुभएको छ। उहाँलाई सम्मान ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। चुडामणि अधिकारीज्यू। यसै गरी दान दिने आजको सबभन्दा धेरै दान दिने दानवीर दाता हुनुहुन्छ वासुदेव कण्डेल। मैले यहाँ देखेको पनि छैन। उहाँले यस मन्दिरको आजीवन सदस्यता लिनुभएको छ। श्रीमती रिता कण्डेल, छोरा प्रतीक कण्डेल, छोरी पूर्णिमा कण्डेल र सम्पूर्ण आफ्नो कण्डेल पितृ उद्धारको लागि रु 5005 रुपैयाँ प्रदान गर्नुभएको छ। कृपया यहाँ आउनुभएको भए मञ्चमा सम्मान ग्रहण र आफ्नो आजीवन सदस्यताको प्रमाणपत्र लिन आउनुहुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण दानवीर दाताहरूलाई जोरदार ताली बजाएर सम्मान गर्नुहोला। दान गर्ने दाताहरूलाई सुख शान्ति समृद्धि उत्तर उत्तर प्रगतिको कामना, मनले आँटेका सोचेका सबै कुराहरू पूर्ण हुँदै जाउन्। भगवान पुरुषोत्तम भगवानको कृपा आशीर्वाद रहिरहोस्। जोरदार ताली बजाएर फेरि पनि सम्मान गर्नुहोला। दान गर्ने दाताहरू हुनुहुन्छ भने एकपटक नृत्य गरेर मनलाई आनन्दित शान्ति दिनुहोला।
हरे वैकुण्ठ गइन्छ दानले मुक्ति भइन्छ, वैकुण्ठ गइन्छ दानले मुक्ति, वैकुण्ठ गइन्छ दानले मुक्ति भइन्छ।
जय बोल आनन्द गन्ध सच्चिदानन्द भगवानको। यस यज्ञभरिको नै ज्येष्ठ हुनुहुन्छ होला आदरणीय बुवा, उहाँले अत्यन्त सुन्दर नृत्य गर्नुभयो, यहाँलाई हार्दिक आभार छ। जय बोल आनन्द गन्ध सच्चिदानन्द भगवानको, पुरुषोत्तम भगवानको। चित्रबाहु नाम गरेको राजा ब्राह्मण, जसले जीवनमा कहिले पनि भगवानको नाम नलिएको लोभको कारणले गर्दा अनि जुन बगैँचाको फुल माली भए पनि अलिअलि आफूले खाने अनि माली भएको बेलामा सबै फलफुलहरू बेच्ने, यस्तो प्रकारको ब्राह्मणले अन्तिम अवस्थामा मरेर जहाँ गएपछि उसलाई जलाउनेवाला समिधा अथवा दाउरा पनि नपाएपछि अत्यन्त ठुलो कष्टको साथमा उसको त्यो मरण शरीरलाई विदाई गरेपछि भगवान परब्रह्म परमात्मा अब चित्रगुप्तले जीवनभर कहिले पनि दान नगरेकालाई यमराजका दूत चित्रगुप्तले फलामका लौराहरूले हानेर 80 पत्र तरबारै तरबारको काँडै काँडाको जङ्गलमा लगेर अत्यन्त ठुलो कष्टको साथमा चित्रगुप्तले लैरहेका छन्। अब यसै बेलामा नारायणले भन्नुभयो, धर्मराजको यस्तो कुरा सुनेर चित्रगुप्तले आफ्ना सेनाहरूलाई कडिकाडाको साथमा भन्नुभयो, त्यो पहिला अत्यन्त पापी लोभी ब्राह्मण पछि चोरीको कर्म गर्न थाल्यो, यसकारण त्यो ब्राह्मण प्रेत भएर प्रेत शरीर पाएर मात्रै बाँदर भयो। पहिला प्रेत योनि प्राप्त गर्यो, त्यसपछि बाँदर योनि प्राप्त होस् भनेर भगवान अनि यसै प्रकारको श्राप दिएपछि अब तँलाई नरक यातना दिनुपर्छ भनेर धर्मराजको दरबारमा यही ब्रह्म यही नै श्रेष्ठ भनेर चित्रगुप्तले यस्ता प्रकारका अराएका भयङ्कर सेनाहरूले पनि चित्रगुप्तको आज्ञा अनुसारको तुरन्त यस्तै कर्म गर्न थालेर यसरी ब्राह्मणलाई पिट्दै पिट्दै अथवा प्रेत योनिलाई पटक्कै नभएको जङ्गलमा, फलै नभएको जङ्गलमा लगे। अनि त्यसै स्थानमा बसाले प्रेत योनि प्राप्त गरेका ती ब्राह्मण, लोभी ब्राह्मण धेरै समयसम्म कति पनि पानी पनि नखाइकन बस्न पर्यो। जीवनमा कहिले पनि भगवानको नाम नलिएको कारणले गर्दा जीवनमा न त व्रत गर्यो, न त तप गर्यो, न त दान गर्यो, न त पुण्य गर्यो, न त स्वाहा यज्ञ गरे, न त पुण्य कर्म गरे। यसै कारणले गर्दा प्रेत योनि प्राप्त भएपछि फल चोरेको कारणले गर्दा बाँदर योनि बाँदरको जन्म प्राप्त गरेपछि अब शीतल जल पनि कहिले पनि दान नगरेपछि फलफुल पनि बेचेपछि अब त्यो फलफुलले भरिएको त्यो जाम्बु खण्डको मनोहर अति सुन्दर कालन्जर नाम गरेको पर्वतमा अब त्यो ब्राह्मण बाँदर योनिमा जन्म लियो। अन्तिममा गएर प्रेत योनि प्राप्त भएपछि चित्रबाहु नाम गरेको ब्राह्मण बाँदर योनिमा जन्म लिएपछि खासमा शीतल जल अथवा छाया भएको फलफुलले भरिएको जाम्बु खण्डको मनोहर अत्यन्त सुन्दर कालन्जर नाम गरेको पर्वत नजिकै त्यहाँ देवराज इन्द्रले बनाएको अत्यन्त उत्तम कुण्ड थियो। त्यो कुण्ड जुन कुण्डमा मानसरोवर समान अत्यन्त पुण्यदायिनी सज्जनहरूले नै तीर्थरूप सेवा गरिने समस्त पाप नाश गर्नेवाला देवताहरूलाई पनि सशरीर सशस्य सोझै आएर नुहाउन धुवाउनको लागि पवित्र हुने ठाउँ सज्जनहरूले तीर्थरूप सेवा गरिरहने त्यो सरोवरमा गएपछि स्नान गरेपछि जसरी गङ्गा स्नान गरेपछि सम्पूर्ण पापबाट मुक्ति प्राप्त हुन्छ भने चाहिँ त्यही प्रकारबाट त्यो जम्बुखण्डको अत्यन्त सुन्दर मनोहर कालन्जर पर्वतको नजिकै देवराज इन्द्रले बनाएको अत्यन्त उत्तम कुण्ड थियो। स्वर्गका राजा इन्द्रले बनाएको त्यो अत्यन्त उत्तम कुण्ड, उत्तम कुण्ड मानसरोवर समान पवित्र पुण्यदायिनी मोक्षदायिनी सज्जनहरूले तीर्थ सेवा गर्ने समस्त पापहरू नाश गर्नेवाला तीर्थ। देवताहरूलाई पनि सशरीर सोझै नै आएर नुहाउन धुवाउनको लागि परिश्रमले मात्र पाइने तीर्थ कुण्डको किनारमा गएको श्रद्धाले पितृहरूलाई सद्गति प्राप्त गर्ने मृगतीर्थ भन्ने नामले त्यो अत्यन्त पवित्र तीर्थ बन्यो। त्यही तीर्थ इन्द्रले बनाएको तीर्थको नाम मृगतीर्थ थियो। त्यो मृगतीर्थमा दैत्यहरू भाग्यले अनि भागेका देवताहरू त्यहाँ मृग भइआएर जलकुण्डमा आएर निरन्तर रूपबाट निर्दयका साथमा डरलाई छोडेर स्नान गर्दथे। यसै प्रकारले विद्वानहरूले पनि त्यसै स्थानमा आएर त्यो तीर्थलाई मृगतीर्थ भन्दथे। जुन स्थानमा मृगहरू धेरै आएर स्नान गरेको कारणले गर्दा त्यो तीर्थको नाम मृगतीर्थ रह्यो। मनुष्य शरीर पाए पनि पाउँदाखेरि फल चोरी गरेको पापले पनि ती लोभी ब्राह्मणले पनि त्यस स्थानमा बाँदरको योनि प्राप्त गरेर पनि जब नारदले त्यो लोकलाई पवित्र गर्ने होला अत्यन्त राम्रो मृगतीर्थ करोडौँ पापले युक्त भएको त्यो बाँदरले त्यहाँ कसरी बास बस्यो भनेर प्रश्न गर्नुभयो। यसरी प्रकारका तपोधन हे मनमा धेरै प्रकारका शङ्कालाई मेटाउनेवाला हे प्रभु परमात्मा, गुरुजनको आफ्नो शिष्यलाई कहिले पनि गोप्य कुरा छिपाउनु हुँदैन भनेर सुतजीले भन्नुभयो। हे ब्राह्मण, यस्ता प्रकारले नारद मुनिद्वारा सोधेका अत्यन्त मङ्गलमय प्रश्नहरू नारद मुनिले सोध्नुभएका कुराहरू भगवान नारायणले बताउँदै बताउँदै जानुभयो। नारायण उवाच कश्चित् वैश्य महानासीत् नाम्ना वै चित्रकुण्डल तत्पत्नी तारका नाम्नी पतिव्रत परायण। हे नारायण, नारायणले भन्नुभयो कि त्यो लोभी ब्राह्मण पहिला लोभ गरेको कारणले गर्दा पिचास भयो, पिचास भएपछि बाँदर योनिको प्राप्त गरेपछि अब त्यो पहिले कुनै समयमा चित्रकुण्डल नाम गरेका विख्यात धनाढ्य वैश्य थियो र त्यो पतिव्रत धर्ममा परायण रहेका तारका नाम गरेको उसको पत्नी थियो र पति पत्नी भक्तिपूर्वक भगवान पुरुषोत्तमको व्रत गर्नाले, नियम गर्नाले व्रत गर्दा गर्दै भगवान पुरुषोत्तमको व्रत बित्यो, महिना बित्यो। अनि यसरी व्रत बित्दै बित्दै गएपछि अनि अन्तिम दिन आएपछि अर्थात् आखिरका दिनमा प्रसन्नले युक्त भएका यिनी रमाएका त्यस चित्रकुण्डले श्रद्धा अनि भक्तिको साथमा पत्नीको साथमा रहेर विधिपूर्वकले भगवान पुरुषोत्तमको व्रत उद्यापन गरे। त्यो तारक अनि चित्रकुण्डल नाम गरेको ब्राह्मणले भगवानको आनन्द अनि भक्तिको साथमा व्रत गरेर अनि धेरै समयसम्म पत्नीको साथमा रहेर भगवान पुरुषोत्तमको व्रत उद्यापन गरेपछि पुरुषोत्तमको व्रत उद्यापनबाट वेद वेदाङ्ग पारायण भएका सद्गुणले सम्पन्न भएका ब्राह्मणलाई बोलाएर व्रत गर्नुभयो र ती ब्राह्मणले आनन्द भक्तिको साथमा ती लोभी ब्राह्मण पनि धनको लोभले धन पाइन्छ कि भन्ने आशाले त्यो व्रत गरेका थिए। अब विधिपूर्वक उद्यापन गरेपछि व्रत समापन भएपछि चित्रकुण्डलले पनि अति ठुला ठुला प्रसादले भगवान प्रशस्त भगवान परमात्माले ब्राह्मणहरूलाई सन्तुष्ट पारे। जति लोभ भए पनि, जति मनमा तृष्णा भए पनि, तर ब्राह्मण भोजन गर्दाखेरि दान ठुलो सौभाग्यले दान गरेको कारणले गर्दा सबै सन्तुष्ट भएर प्रसन्न भएपछि सबैलाई भूयसी दक्षिणा दिनुभयो व्रतको प्रभावबाट। यसै प्रकारबाट सम्पूर्ण ब्राह्मणहरू आफ्नो दक्षिणा पाएपछि घर घर जानुभयो र ती लोभी कदरे ब्राह्मण पनि चित्रकुण्डल नाम गरेका ती ब्राह्मण पनि धुरु धुरु रुँदै पिलिपिली गर्दै उभिएर विनयले नम्र भएर घुमघुम गर्दै गर्दै विधिपूर्वक बडो धुमधामको साथमा भगवान पुरुषोत्तमको व्रत उद्यापन गरेर त्यसरी पृथ्वीमा जसले कहिले पनि अत्यन्त धेरै लोभै लोभले पनि आफूसँग केही नभए पनि पैँचो खोजेर अथवा भए पनि पृथ्वी तलमा भगवान पुरुषोत्तमको व्रत गर्दछ भने भाग्यले परब्रह्म परमात्मा भगवान श्री ब्रह्म पुरुषोत्तमको कृपा आशीर्वाद गर्न सक्दछ भन्ने कुरा यहाँबाट बुझ्नु पर्दछ। यस्ता प्रकारका ब्राह्मण धन्य छन्। ती आमा पनि धन्य हुनुहुन्छ जुन दुवैलाई मिलेर पनि हरिको भक्तिवाला छोरो पैदा गर्नुभयो। पुरुषोत्तमको महिना त झन् ज्ञानभन्दा पनि धन्यवाद पनि अत्यन्त धन्य छ, जुन व्रत गर्नाले मनुष्यमा यो श्लोकमा गरेको परलोकमा गरेको पनि शुभ कर्म प्राप्त गर्दछ। त्यसै कारणले गर्दा यो पूजा गरेर भगवान परमात्मालाई प्रसन्न बनाएर ती ब्राह्मणले पनि मुक्ति अनि भक्ति प्राप्त गरे। जीवनभर लोभै लोभ गरेका ती ब्राह्मणले पनि अन्तिम अवस्थामा भगवानको नाम जप ध्यान र कर्मबाट भगवान पुरुषोत्तमको कृपा आशीर्वाद प्राप्त गरे भन्ने सम्मको कथा 28औं अध्यायको कथा यस अध्यायबाट। जय बोलो आनन्द कन्द भगवानको। ती लोभी ब्राह्मण पनि अन्तिम अवस्थामा भगवान परब्रह्म परमात्माको ध्यान पूजा गर्ले पुण्यशील र सुशील युक्त भएको दिव्य विमानमा बसेर भगवान जनार्दनको प्यारो धाम वैकुण्ठ जानुभयो, गोलोकधाम जानुभयो। यसरी भगवान परब्रह्म परमात्मा पुरुषोत्तमको सम्यक पाउनुभएका ती लोभी ब्राह्मणले पनि अनेक प्रकारका कर्महरू गर्नु पर्दाखेरि सम्पूर्ण कर्मबाट मुक्ति प्राप्त गर्नुभयो। जुन प्रकारको कर्मले भगवान पुरुषोत्तमको नामले प्रसिद्धि, उत्तमभन्दा पनि उत्तम महिना, उत्तमभन्दा पनि उत्तम व्रत, त्यो बाँदरले पनि मानव जीवन प्राप्त गर्यो। अब बाँदरले मानव जीवन प्राप्त गरेपछि जान्दा अथवा नजान्दा अनाव्रत आहारबिन गङ्गा स्नान गरेको कारणले गर्दा सोही बेलामा पुरुषोत्तम महिना भएको बेलामा त्यो बाँदर योनि प्राप्त गरेको चित्रबाहु नाम गरेको ब्राह्मणले अन्तिममा फेरि पुनः मनुष्य देह प्राप्त गर्यो भगवान पुरुषोत्तमको कृपा आशीर्वादले गर्दा। जय बोलो पुरुषोत्तम भगवानको। जसले जीवनमा परोपकार गरेर भगवान पुरुषोत्तमको व्रत गर्दछ भने अत्यन्त रमणीय तीर्थभन्दा पनि तीर्थमा तिनको अन्तिममा रमणीय तीर्थमा मृत्यु भयो र त्यसै कारणले गर्दा भगवान पुरुषोत्तमको ध्यान व्रत गर्नाले उत्तम तीर्थादिमा अन्त्य भयो भने, मृत्यु भयो भने उत्तम गति प्राप्त हुन्छ। यदि तीर्थयात्रा गर्दा गर्दै कसैको देह अन्त्य भयो भने त्यो उत्तम गतिको मृत्यु मानिन्छ। अथवा कसैको कर्म गर्दा गर्दै एकादशी अथवा द्वादशी पूर्णिमा आदि तीर्थमा मृत्यु भए पनि उत्तम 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 मानिन्छ। त्यही कारणले गर्दा भगवान परब्रह्म परमात्मा श्रीहरिको लागि उत्तम उपवास जुन पुरुषोत्तम महिनामा गरेको व्रत उपवासले भारतवर्षमा जो मनुष्य जन्म लिएर दुर्लभ मनुष्य देह प्राप्त गरेर जसले भगवान पुरुषोत्तमको सेवा व्रत गर्दछ भने, जलदान दीपदान अन्नदान गर्दछ भने बेला बेलामा गरेको पुण्यदानले नै पवित्र बन्दछ। जय बोला आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको। यस्ता प्रकारबाट भगवान परमात्मा श्रीहरि पुरुषोत्तमको व्रत ध्यान गर्नाले, आदरपूर्वक पूजा गर्नाले स्वर्गवासी सम्पूर्ण देवी देवताहरूले पनि सधैँ कृपा आशीर्वाद दिनुहुन्छ। देवा मनुष्य पशु वयसी सिद्धस्थ यक्ष गदैत सङ्घ प्रेत पिशाच उदका समस्त ये चान्नमिच्छन्ति मयात्र दत्तम। जसले यो बेलामा भगवान नारायणले भन्नुभएको छ, प्रातःकालमा अथवा पूर्वाह्नको समयमा अब देवताभ्य पितृभ्यश्च, पहिला देवताको पूजा गरेपछि त्यसपछि पितृहरूलाई तर्पण आदि गरेपछि नित्य गरेपछि यसरी अनि भगवान परमात्मा परमात्मा पितृलाई तिलद्वारा कुशद्वारा तर्पण गर्दाखेरि भगवान परब्रह्म परमात्मा पुरुषोत्तम देवताहरू पनि मनुष्य अनि चराचरुङ्गहरूमा सिद्ध यक्षहरू सर्पहरू त्यस्तै प्रकारका मानवहरूमा भगवान परब्रह्म परमात्मा पुरुषोत्तम भगवान प्रसन्न भएर सधैँ कृपा आशीर्वाद दिनुहुनेछ। यस प्रकारका कर्महरूबाट जसले पशु योनि प्राप्त गरे पनि भगवान परब्रह्म परमात्मा श्रीहरिको कृपा आशीर्वादले भक्ति अनि मुक्ति प्राप्त गर्नेछ। सन्यासी अथवा ब्रह्मचारीले पनि पाकेको अन्नको स्वामी अधिकारी हुन्छ। जसलाई जहाँ भोकीहरू छन्, भोक लागेका अथवा क्षुधा छन्, ती भोक लागेकालाई अन्नदान गर्यो भने त्योभन्दा ठुलो पुण्य कहीँ पनि छैन। त्यसै कारणले गर्दा तिर्खाएकालाई जल दिनु, कसैलाई असहायमा कसैको प्राण जान लागेको छ भने त्यस्तालाई सहारा दिनु। त्यसै कारणले गर्दा भोजन लिनुभन्दा अगाडि भूपतये स्वा, भुवनम पतये स्वा, भूतानम पतये स्वा, पञ्चबलि दिने, काक बलि, पिपिलाका बलि, अश्व बलि अनि श्वान बलि अनि गोबलि आदि चार प्रकारको बलि दिएर भोजन गर्नुपर्दछ। यसरी यदि जो ब्राह्मणले यस्तो प्रकारको कर्मविहीन अन्न आहार गर्दछ भने त्यो आहार गरेको फल प्राप्त हुँदैन। यदि ब्राह्मण भएर गायत्री नजपिकन भोजन गरिन्छ भने त्यो भोजन गरेको होइन कि त्यो त पाप आहार गरेको भनेर भगवान परब्रह्म परमात्माले यसरी बताउँदै जानुहुन्छ। त्यसै कारणले गर्दा भोजनबाट थोरै अन्न निकालेर प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा, समानाय स्वाहा भनेर पञ्चग्रास खानु। त्यसपछि पहिले नै केही अन्न चाहिँ पञ्चबलि दिनु। यस प्रकारबाट अन्न अनि अग्निमा स्वाहा गर्नु। यस प्रकारका कर्महरू गर्दा भगवान परब्रह्म परमात्मा श्री हरि पुरुषोत्तमले सम्पूर्ण जगतलाई लोकमङ्गलको लागि अनेक प्रकारका आनन्द दिनको लागि भगवान परब्रह्म परमात्मा श्री हरिले जसले यस्ता प्रकारका कर्महरू गर्दछ भने भगवान परब्रह्म परमात्मा पुरुषोत्तम भगवानको स्मरण गर्नाले अब आफूले गरेका कर्महरू सधैँ अनन्त र पुण्यमय बन्नेछन्। यस प्रकारको निरन्तरता जुन कर्ममा लगनशीलता अनि दया र करुणाले भरिएको यो शरीरमा भगवानको लागि दान पुण्य यही कर्मले पनि मनुष्य देहलाई मुक्ति मार्गमा लैजानेछ। गृहस्थमा रहेर एक नारी ब्रह्मचारी रहनु अथवा आफूसँग जे छ त्यसैमा सन्तुष्ट लिनु, यसैले नै उत्तम गति प्राप्त हुन्छ। जय बोलो अनन्त गन्ध भगवानको, सच्चिदानन्द भगवानको, राधा सर्वेश्वर भगवानको। भगवान परब्रह्म परमात्मा श्रीहरिलाई पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नको लागि भगवान परब्रह्म परमात्मा श्रीहरिलाई आनन्दमय भक्तिमय ढङ्गबाट प्राप्त गर्नको लागि हामीले जुन कर्म गरिरहेको छ त्यही कर्म राम्रो होस् भनेर भगवानलाई नै अर्पण गरेर हामीले कर्म गर्नुपर्दछ। जुन कर्म गर्दाखेरि हामीले मनमा कपट रहितको कर्म, मनमा ईर्ष्या अथवा लोभ नभइकन कर्म गर्नुपर्दछ। अभिमान सहितको फल्नाले त यस्तो कर्म गर्यो भनेर त्यो अभिमान सहित कर्म गर्नु हुँदैन। फल्नाले त सबै गाउँलेलाई बोलाए, सबैलाई निमन्त्रणा गरेर कर्म गर्यो, मैले बोलाउन किन नसक्ने, त्यस्तो प्रकारले अभिमान गरेर अथवा कुनै प्रकारको अभिमान नगरिकन कर्म गर्नुपर्दछ। अभिमानम सुरापानम गौरवम महारौरवम प्रतिष्ठा सुकरे विष्ठा त्रयत्यक्त हरिम भजे। अभिमान भनेको चाहिँ एउटा त्यो जुन घमण्ड गरिन्छ त्यो मद्यपान खाएको भन्दा पनि अत्यन्त ठुलो कुरा हो। त्यसै कारणले गर्दा प्रतिष्ठा सुकरी विष्ठा, कसैलाई पनि अभिमानको साथमा हजुरलाई कसैलाई फुर्काउनु, कसैलाई बढाउनु, यस्तो प्रकारको कर्म गरियो भने त्यो सुकरी विष्ठा, त्यो सुँगुरको विष्ठा समानको हुन्छ। जुन व्यक्तिमा सामर्थ्य छैन त्यो सामर्थ्य नभइकन पनि त्यो व्यक्तिलाई हामीले बढाइ चढाइ गरेर ठुलो बनाइन्छ भने पनि त्यो कर्मले हामीलाई भगवानको मुक्ति मार्गमा जानको लागि मुक्ति मिल्दैन। जय बोलो पुरुषोत्तम भगवानको। त्यस कारणले गर्दा भगवान परब्रह्म परमात्मा श्रीहरिलाई प्रसन्न पार्नको लागि, भगवान परब्रह्म परमात्मालाई हृदयमा राख्नको लागि यी कर्महरूलाई नै आनन्दमय र भक्तिमय ढङ्गबाट गरेका कर्महरूले मुक्ति प्राप्त हुनेछ। अब नारदजीले जुन प्रकारको ज्ञान नारायणले नारायणलाई बताउन जानुभएको छ भने नारदले भन्नुभयो, हे तपोनिधान, हे तपस्वी ब्राह्मण, अब हजुरले पहिले पतिव्रता नारीको प्रशंसा गर्नुभएको थियो, अब तिनका लक्षणहरू के के हुन्छन्, पतिव्रता नारीमा हुने कुरा सम्पूर्ण ज्ञानहरू सार रूपबाट बताउँदै जानुहोस् भनेपछि नारदको मनमा भएका जति पनि उत्कण्ठाहरू छन्, इच्छाहरू छन्, त्यो सबै प्रश्नको उत्तर भगवान नारायणले दिँदै दिँदै जानुहुनेछ। हे नारद, पतिव्रता नारीको लागि अत्यन्त उत्तम व्रत भनेको, अत्यन्त श्रेष्ठ व्रत भनेको हो। म बताउनेछु, तिमी सावधान भएर सुन। त्यो लोक मङ्गलको लागि, लोक कल्याणको लागि अत्यन्त आनन्ददायक व्रत छ।
जो पतिव्रता नारीले आफ्नो पतिको लागि, यदि पति रोगी छ अथवा दुष्ट छ, क्रोधी छ अथवा रिसा छ अथवा बुढो छ अथवा कपट गर्ने छ अथवा लाटो छ, अन्धो छ अथवा आफ्नो कर्मले जस्तो प्रकारको बहिरो नै भए नि पति परेको छ भने, देख्दै डरलाग्दो अथवा दरिद्र परेको छ भने, लोभी परेको छ भने, डरपोक परेको छ भने, अब यस्तै प्रकारको कर्म हो भने त्यो नारीले आफ्नो मातापिताले कन्यादान दिएको हर हमेसा उनले स्वीकार गर्नुपर्दछ। पतिलाई देवता जस्तै मान्नुपर्दछ। त्यस कारणले गर्दा आफ्नो पति आँखा देख्ने छैन भनेर, देख्न सक्दैन भनेर परपुरुषसँग लाग्नु हुँदैन। यस्तो प्रकारको कठोर व्यवहार गर्नेवाला नारीहरूमा हुनुपर्ने गुणहरू शीतलता, दया, करुणा, मत्सरता आदि प्रकारका नारीहरूमा गुणहरू हुनुपर्दछ। कुलम पवित्रम जननी कृतार्थ, कुल पवित्र बनाउनको लागि भगवानको लागि अत्यन्त पवित्र दिनेवाला नारीहरू, जुन नारीले आफ्नो घरमा जन्म लिनुहुन्छ भने घरतर्फका सात कुल अनि माइतीतर्फको सात कुल अनि यस्ता प्रकारका कुलहरूलाई पवित्र बनाउने एउटा नारीमा सहनशीलता छ, दया छ, करुणा छ। यी गुणहरूलाई अगाल्दै अगाल्दै जाँदा नारीहरूको शरीरमा जतिवटा यस्ता सहनशील गर्ने नारीहरूमा जतिवटा शरीरमा, आफ्नो शरीरमा अथवा आफ्नो टाउकामा केशहरू छन्, त्यति हजार वर्षसम्म नारीहरू स्वर्गमा बास बस्न पाउँदछन्। जुन पुरुषलाई मन, वचन र कर्मले सेवा गर्दछन् भने लोकको अनुसारको त्यही नै पतिव्रता धर्म हो। यो पतिव्रता नारीहरूले गर्नुपर्ने सद्व्यवहार, सदाचरण, सदनियम, यही कर्मबाट नै महान नारीलाई जबसम्म यस्ता प्रकारको कर्म गर्ने नारीहरूलाई जबसम्म यो पृथ्वीमा सूर्य अथवा चन्द्रमा रहन्छन् त्यति बेलासम्म स्वर्गको बास बस्न पाउँदछन्। यसरी आफ्नो पतिले भने अनुसारको कर्म गर्ने, पतिलाई दुःख पर्दा जुनसुकै अवस्थामा भए पनि पतिलाई दुःख पर्दा माइत जाने होइन कि घरै बसेर सेवा गर्नेवाला नारी अथवा घरमा जुनसुकै कठिन परिस्थिति आउँदा पनि सेवा गर्नेवाला नारी भगवान परब्रह्म परमात्मा पुरुषोत्तमले सधैँ दया गर्नेवाला हुनुहुन्छ। यो पतिव्रता नारीहरूको लागि गर्नुपर्ने अत्यन्त उत्तम कर्महरू, जुन कर्महरू गरिन्छ त्यो कर्महरूबाट पतिको साथमा पूजापाठ गर्दा, तीर्थव्रत गर्दाखेरि द्विज दम्पति भएर गरेको कर्मले सधैँ अनन्त पुण्य फल प्राप्त मिल्नेछ र यी कर्महरू जीवनमा सबैले आनन्द अनि भक्तिको साथमा गर्नुपर्दछ। जय बोल आनन्द कन्द भगवानको। जसरी जो नारी हर हमेसा पतिलाई, यदि पति असल गुण सज्जन सोझो छ भने त्यो पतिलाई हप्कार्दै अप्रिय वचन बोल्दछिन् भने त्यो नारी अर्को जन्ममा लाठी भएर जन्म लिनेछन्। त्यस कारणले गर्दा नारीहरू अब अर्को जन्ममा राम्रो कर्म गर्नको लागि आफ्नो सज्जन पतिलाई कुनै पनि प्रकारको कुरा नलगाएर जस्तो छ त्यस्तै प्रकारको सहनशीलता गरेर आफ्नो स्वरूपलाई बुझेर, आफ्नो ध्यानलाई बुझेर स्वीकार गर्नुपर्दछ। भर्ता देव गुरुर्भर्ता धर्मतीर्थ व्रतानि च तस्मात् सर्व परित्यजम पतिमेकं समाचरेत्। पतिव्रता नारीहरूको लागि पति नै भगवान हो, पति नै गुरु हो, पति नै सम्पूर्ण तीर्थ हो, पति नै सम्पूर्ण व्रत हो भनेर नारीहरूमा हुनुपर्ने यो गुण बताइएको छ भने पतिव्रता नारीहरूले केवल पतिलाई छोडेर पतिदेव घरमै हुनुहुन्छ भने पतिलाई दुःख दिएर अथवा पतिको भावना अनुसार कर्म नगरेर आफू एक्लै तीर्थ अथवा आफ्नो एक्लै साथीहरूसँग घुम्न गइएको छ भने उनको मन दुखेको छ बेलामा छ भने तीर्थयात्रा गरेको त्यो तीर्थले फल प्राप्त गर्न सक्दैन। त्यसै कारणले गर्दा आफ्नो पतिलाई प्रसन्न बनाएर नारीहरूले आफ्नो सँगै गरेका द्विज दम्पतिले भक्तिपूर्वक भगवान परब्रह्म परमात्मा श्रीहरिको ध्यान धारणा र जप ध्यान पूजापाठ गर्नाले सच्चरित्र रूपी धर्म मान्नाले अनेक प्रकारका नरकहरूको यात्रा गर्नु पर्दैन। त्यही कारणले गर्दा नारीहरूले आफ्नो परिवारमा मिलेर बस्नु पर्दछ। त्यही भएर माताहरूलाई घरको सर्वेसर्वा मानिएको छ। आजभोलि त गृहमन्त्री पनि भन्ने चलन छ। त्यही कारणले गर्दा घरको सर्वेसर्वा, घरमा दुःख परेको सुख परेको अथवा पाहुनालाई कसरी स्वागत सत्कार गर्ने, जुन नारीले पाहुना आउँदाखेरि भाँडा बजाएर भोजन दिन्छन् भने त्यो एउटा शुभ लक्षण मानिँदैन। भाँडा नबजाइकन आएका अतिथिलाई सत्कार गर्नुपर्दछ। त्यही कर्मले नै पुण्य प्राप्त हुनेछ भने सदाचारको लक्षण हो। अब भगवान परब्रह्म परमात्मा श्रीहरिका अगाडि पतिव्रता नारीले गर्ने अलग कर्म। ती पतिव्रता नारीले सुतम पतब्दम फलमिच्छ पावके, पतिव्रता नारीले जबसम्म आफ्नो पतिको सेवा गर्दै रहेकी छन् भने आफ्नो छोराछोरी आगोमा गए पनि त्यो आगो शीतल त चन्दन जस्तो बन्दछ। त्यो बेलामा भगवानले कृपा आशीर्वाद दिनुहुन्छ। यस कारणले गर्दा भगवान परब्रह्म परमात्मा श्रीहरिले गर्नुभएका पतिलाई आफ्नो पितालाई अथवा पितालाई पनि आफ्नो नाम गोत्र अथवा स्वरूपको उच्चारण गरेर तर्पण गर्नुपर्दछ। दम्पतिहरूले आफ्नो तर्पण गर्ने नित्य तर्पण गर्नुहुन्छ भने आफ्नो घरतर्फ, माउलीतर्फ अथवा ससुरालीतर्फ नित्य तर्पण भगवानको नाम जप ध्यान गर्नुपर्दछ। यदि हामी जप ध्यान गर्दाखेरि अथवा सेतो कपडा लगाएर जप ध्यान गरिन्छ भने अत्यन्त उत्तम प्राप्त हुन्छ। अथवा सेतो छैन भने पहेँलो वस्त्र अथवा देवीको ध्यान गरेका छौँ भने रातो वस्त्र लगाएर ध्यान गर्यौँ भने भगवान परब्रह्म परमात्मा अत्यन्त छिटो प्रसन्न हुनेवाला हुनुहुन्छ। यस कारणले गर्दा मनुष्यलोकमा पनि स्त्रीका लागि पतिको समान अरू कुनै देवता छैनन्। नैतादृशं देवतामस्ति किञ्चित सर्वेषु लोकेषु सबैव तेषु यदा पतिस्तु तुष्यन्ति सर्वकामन् लभ्यत प्रकामं कुपिसतन्यं। यदा पतिस्तुष्यन्ति सर्वकामन्, जहाँ पति प्रसन्न रहन्छन् भने सबै कर्म पूर्ण भएर जानेछन्। त्यही कारणबाट नारीले पतिबाट आफ्नो कामना पूर्ण गर्दछन्। सन्तानको भोग अनि जुन प्रकारको कामनाहरू आफ्नो मनमा भएका सम्पूर्ण कर्महरू पतिलाई प्रसन्न बनाएपछि प्राप्त गर्न सक्नेछन्। त्यही कर्मले नै घर आनन्दमय बन्नेछ। जुन घरमा कहिले पनि झगडा हुँदैन भने त्यो घर तीर्थ समान बन्नेछ। जुन घरमा नारीको सेवा हुन्छ, नारीको सम्मान हुन्छ भने त्यो घर तीर्थ बन्दछ। जुन घरमा नारीलाई हेला गरिन्छ अथवा नारीलाई दिनका दिन झगडा गर्ने गरिन्छ, सराप्ने गरिन्छ भने त्यो घर नरक समान बन्दछ। त्यस कारणले गर्दा आफ्नो घरलाई पवित्र तीर्थ बनाउनको लागि नारीको सेवा गर्नुपर्दछ। जय बोला आनन्द कन्द भगवानको। त्यही कारणले गर्दा हामीले 2 वर्षदेखि 9 वर्षका नारीहरूलाई कन्या पूजन गर्ने गरिन्छ नवरात्रिमा, अथवा हामीले काठमाडौँमा कुमारी पूजा गर्ने चलन छ, कुमारी भगवतीको स्वरूप मानेर। पहिलो दिन 9 दिनसम्म नवदुर्गा भगवतीको रूपबाट प्रथम शैलपुत्री, द्वितीय ब्रह्मचारिणी, तृतीय चन्द्रघण्टा, चतुर्थ कुष्माण्ड, पञ्चम स्कन्दमाता, षष्ठ कात्यायनी, सप्तम कालरात्रि, अष्टम महागौरी, नवम सिद्धिदात्री। यसरी नवदुर्गा भगवतीको स्मरण गरेर हामीले कन्याहरूलाई पूजा गरिन्छ। त्यस कारणले गर्दा जहाँसम्म नारीहरूले गर्नुपर्ने कर्महरू सदाचार सद्व्यवहार छ भने त्यो कर्म सधैँ अगाल्दै रहेर त्यो कर्म गर्यो भने घरमा कुनै पनि प्रकारको अभाव हुँदैन। लौ त महाराज, अहिले दृढधन्वा नाम गरेको राजालाई वाल्मीकि मुनिले भगवान परब्रह्म परमात्मा श्रीहरिका मङ्गलमय कथाहरू बताउँदै बताउँदै जानुभयो र भगवान पुरुषोत्तमका पावन चरित्रहरू बताउँदै बताउँदै जानुभयो। सुतले जीले शौनकादिलाई बताउँदै बताउँदै जानुभएको कथा अब 30 अध्यायसम्म सुनाएपछि अब 31औं अध्यायको कथा, अन्तिम अध्यायको कथा हजुरमाझ बताउन गइरहेको छु। जय बोला आनन्द कन्द सच्चिदानन्द भगवानको। समादरणीय सज्जनवृन्द, अब हामी 5 दिनको अनुष्ठान, पञ्चदिवसीय अनुष्ठान अन्तिम अन्तिम अवस्थामा आइरहेका छौँ। त्यस कारणले गर्दा यस यज्ञलाई आनन्दमय मङ्गलमय ढङ्गबाट अगाडि बढाउनको लागि भगवान साक्षात नारायणको कृपा प्रसाद प्राप्त गर्नको लागि यज्ञ भनेको भगवान साक्षात नारायणको स्वरूप हो। त्यस कारणले गर्दा यस यज्ञलाई दान गर्नुहुने महान दानवीर दाताहरूको नाम सचिवालयबाट उद्घोष गर्न गइराख्नु भएको छ। हजुरहरूले जे जति भक्तजनले आफ्नो नाम श्रवण गरेपछि सम्मानको लागि व्यासमा फाल्नुहोला। जय होस्, मङ्गल होस्।
समुपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा जय सीताराम भन्दै म फेरि दानदाताहरूको नाम भन्न गइरहेको छु। पाल्पा रामपुर वडा नम्बर 6 गौशालामा
बस्ने
बस्ने रामचन्द्र देवकोटाले यस यज्ञ सफलताको लागि रु 510 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई फुल टीका ग्रहणको लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी पाल्पा रामपुर वडा नम्बर 6 गौशाला बस्ने देवराज भण्डारीज्यूले यस यज्ञ सफलताको कामना गर्दै रु 555 प्रदान गर्नुभएको छ। उहाँलाई फुल टीका ग्रहण गर्नको लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। शुभ होस्, जय होस्, मङ्गल होस् भन्न पनि चाहन्छु।